Tilari konchik matari tilwanu tiksairo.
हो हो माले हो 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 दारे हो हो। आमाले खराब बाटो नहिँड्ने भनेर भनेको थियो। अब बाटै यस्तो हुन्छ त मेरो के दोष त? हाम्रो कर्मीचाप ठेकल्क्यु भन्ने गाउँ चाहिँ यही हो माथि। यहाँ पनि पहिरो गएछ नि। April, March. Hello guys, welcome to my village vlog. अनि टेन्सन लागिरह्यो हिजो। हिजो आइपुगेको थिएँ म। अनि हिजो पनि थोरै थोरै पाटन भ्लग बनाएको थिएँ, एडिट गरेर त सबै डिलिट पो भएछ, एक्सट्र्याक्ट भइसक्यो यताउता भनेको त। अनि डाइरेक्ट अब यहाँ आइसकेको पनि, यता माथिबाट आएको पनि भिडियोहरू थियो। अब चाहिँ म ठ्याक्कै घर अगाडि छु, घरको भिडियोहरू। हाम्रो घर एकदम मजाको ठाउँमा छ, स्वर्गको बिचमा छु म, सैलुङ दोलखा। यो डाँडा पारी चाहिँ हाम्रो सैलुङ हो। त्यहाँ हाम्रो ठुल्बा हुनुहुन्छ, त्यहाँ चाहिँ मम्मी। अब यहाँ पूजाको लागि जानुपर्ने। म भर्खर उठेको गाउँमा त अब 10 बजी सुतेर, 2-3 दिन भइसक्यो नेट पनि नचलाएको। 10 बजे, 9 बजे सुतेर 5-6 बजी उठेको। यता मौरीको के भन्छ यहाँ गार के भन्छ, हाम्रो मकै यसरी राखिन्छ है, मकै खाने भए आउनु। पूजामा चाहिँ हामी यसलाई पनि लिएर जाने पूजामा। त्यहाँ माथि बुवा, माथि फुपू। एकचोटि म डाँडामा गएर छु। डाँडा ल, कस्तो आनन्द। यहाँ छ घर, अनि घरबाट उठ्ने बित्तिकै त्यो पारीको भ्यू। त्यसपछि यहाँ हाम्रो फुपूहरूको घर हो है। अनि त्यो तल बज्यूको बहिनीको भनेको त्यहाँ पनि बाजेहरूकै फुपूहरूकै पऱ्यो, अङ्कलहरूको। यहीँ ममहरू हुनुहुन्छ, हाम्रो मम, त्यसपछि ममको बहिनी, तल घरको मम हुनुहुन्छ। त्यहाँतिर पनि सबै आफन्तको घर हो। त्यहाँ सुनिता आन्टीको घर, अब तपाईँ चिन्नु पनि हुन्न। त्यहाँदेखि त्यहाँ अब लर्दुचे अङ्कलको घर, त्योभन्दा मुनि चाहिँ हाम्रो ठुल्बा ठुलिआमा बज्यूको घर, अनि ऊ त्यहाँ तल चाहिँ हाम्रो मामा घर, मोक्तान मामा घर, पारी हाम्रो धनलाल मामा घर एउटा देखिरहनु भएको छ। अनि ऊ पारी चाहिँ, पारी गाउँमा चाहिँ तामचेत भन्छ, फुपू घर, माथि पनि घिसिङ टोलीहरूको घर हो सबै, एक दुईवटा घर मात्र मोक्तानको छ। अनि यहाँ पारी पनि हाम्रो मामाकै घर छ यहाँ है, धनलाल मामा घर। हिजोको मेरो भ्लग चाहिँ उडेको कारण मलाई अलिकति रिस उठिरहेको छ। बाटोमा यस्तो मजाले लगाउनु थियो गोठ। हाम्रो 86 वर्षको मम पनि हुनुहुन्छ माथि, आनी पनि हुनुहुन्छ, उहाँलाई पनि देखाउँछु। आजको पूजा गर्नुहुन्छ साथी। April, March, May. मम चाहिँ चिटिक्कै भइसक्यो। अब म माथि चाहिँ यहाँबाट पनि देखिन्छ। ऊ तल हाम्रो भन्ज्याङ दाजु घर, माथि दुर्सागङ भनेको मान्छे पोल्ने यताउता। अनि पारी कस्तो दामी गाउँ देखिन्छ है यहाँदेखि। बल देख्छ भने अब के भन्नु, दोलखामा जन्मिनुलाई चाहिँ अब श्री लेखेर ल्याउनुपर्छ भाग्यमा। यस्तो भ्यू देखाउनको लागि मान्छे लाखौँ करोडौँ खर्च गर्छ। उठ्ने बित्तिकै देखिन्छ मेरो चाहिँ, होइन, यस्तै छ। यहाँभित्र चाहिँ हाम्रो चुलो। यहाँ हुनुहुन्छ य्हाङला मम।
हो?
हेलो बिउले मम।
के बिउरो?
Hello, hello.
Hello. के त हेलो?
चुरी ङाला भिडियोरी। चुरी चा
वो पाइलु छ बा।
होटी य्हाङला आनी मुला। आइन्दम काला काला म्लाङगैको म्राङ्जिम।
काला।
आइदा।
ङाला चाहिँ गासे नाइबा।
ए, गासे।
नाङ्गार नाङ्गार लाला।
निलाम थिलो अनि तोकाङला दा लाल कान्जी सेक मचाल दाचु। तिलारी कोन्ची मचारी तिलो अनि तिसाइरो ति लाग लाग जाल स्यावारी।
नङ्गर नङ्गर ज्याप कोन कोन्सी लाला।
ज्याप कोन कोनमा सिल्डिक।
कोन आयो त? चुरी चाहिँ य्हाङला झ्याल। झ्याल त तिग भिमुला तामाङरी? म्राप्जी। य्हाङला 86 वर्षला मम। 86 त तिग भिमुला तामाङ तामरी? मामा, आइ गाते वर्ष ताजी?
तु युङमान 84, चु गर्सेम 88, 85।
85, 86।
86।
ऊ बाजे आइसक्यो रे। चुरी य्हाङला सुक्रिम फुपू मुला, आनी मुला चुरी चाहिँ ऊ। टक्क। अब आखे खाजिन्जी रो लुगा कोन्दिन्जी। चुली य्हाङला चुलो। ङाला तामाङ तामरी होरङ मुला। आगो ताप्नुस्। हैट, आज पनि ढिलो भयो अब। कहाँ हो यार बाटो? ल, कुहिरो लागिरहेछ। ढिलो भयो। सबैजना गइसक्यो, अब हिँड्दैछु। बेल्टै हराइरहेको कस्तो। बाजेहरू आमाहरू गइसक्यो। खुट्टा दुख्दैछ। बाटो चाहिँ यस्तै आउँदो रहेछ। माथितिर हाम्रो ठुले आमाहरूको मकैबारी। यहाँ त जस्ता, ए, बाउले बनाएको जस्तो यता रहेछ नि त हाम्रो ड्याडीले। पूजामा हिँडेको हतार हतारमा सबजना कहाँ पुगिसक्यो, मै मात्र ढिलो भयो। अब हिँड्नुपर्छ 2-3 घन्टा। खुट्टा दुखेको अझै हराएको छैन। हिँड्नुपर्छ टुङ टुङ टुङ। मकैबारी। दोलखा है, दोलखा हो नि फेरि। घिसिङको गाउँ। बाटो चाहिँ दुर्गम छ। अनि यहाँतिर पहिला घर थिएन, घर बनिसकेछ। त्यो तल रातो लाउनु चाहिँ स्कुल। अब यहाँ एक हप्तासम्म हिजो कति 3-4 दिन, 2 दिन भइसक्यो, नेट पनि चलाउनु पाएको छैन। नेट चलाउनु पऱ्यो भने चाहिँ यता आउनुपर्छ अरे। ल, मैले कुकुर पो छ त्यहाँ। भोलि पर्सि हाम्रो ठुलो आमा घर चाहिँ यहाँ कार्तिकमा यहाँ पनि पहिरो गएछ नि। दाइको घर अब झन् ठुलो बनाउनुपर्छ। अब कहाँ हो? बेमा? कसको पो बे हो? आनीको छोरीको बे? ए ल, ङा निजी। जसम। कहाँ नि? ट्र्याक्टरमा? मम्मीहरू अगाडि पुगेछ। खासै हिँड्नु नसक्दा होइन, म अलिकति बेल्टै हराइरहेको क्या यसलाई। कस्तो बेल्ट बिग्रिएर। यसो मेरो गाउँको काउली, फ्रेस भर्जिन काउली, फ्रेस काउली नि केटा। क्या दामी छ यार, कहाँ काठमाडौँ, कहाँ के, कहाँ। मेरो च्यानल सब्सक्राइब गऱ्यो भने त तपाईँहरूले पहाड भ्लग पनि देख्छ, काठमाडौँ भ्लग पनि देख्छ, तराई भ्लग पनि देख्छ, सबै एउटै छाना मुनि। त्यसैले do subscribe, do like, do share. अब यहाँ नेट पनि चल्दैन, मलाई टेन्सन के छ त भन्दा यो भिडियो कहिले अपलोड हुन्छ, नेटै छैन त। 8 बजी सुत्नुपर्छ होला। म त आज बिहान उठेँ 5 बजी, फर्स्ट टाइम, धेरै पछि, फर्स्ट टाइम नभन्नु, अस्ति गाउँ आउँदा। अनि अहिले कहाँबाट पो गयो यार। यहाँ हाम्रो फेरि ठेगालघिउ भन्ने गाउँ यता हो, कहाँबाट गयो? ल, साइको भयो नि त अब। ल, यहाँ तल पनि ठेगालघिउ भन्ने गाउँ छ हाम्रो है। मौसम त अब कुरै नगरौँ, हुस्सु लाग्छ कस्तो दामी, बादलै छेउछेउमा आउँछ। फोनमा चार्ज नभएर पो त सबै खिच्नु पाएको छैन। मामी र मम्मी र आन्टी होला। अगाडि बाजे नि हुनुहुन्छ हाम्रो, धामी बाजे है। कहीँ जानुपर्छ त केटाकेटी हो, 5-10 हजार खर्च गरेर भ्यू सिउ हेर्न गाउँ आउनुपर्छ। धर्म कर्ममा नो इन्ट्रेस्ट, केमा इन्ट्रेस्ट भन्थ्यो। यो बाटो अब काठमाडौँ यताउता हिँड्ने मान्छेहरू त हिँड्नु सक्दैन, काठमाडौँ यताउति होइन, सम्म बाटो तराई यता हिँड्नु सक्दैनन्, बाटो गाह्रो छ। हाम्रो कर्मीचाप ठेकल्क्यु भन्ने गाउँ चाहिँ यही हो माथि, अनि हामी बाटो चाहिँ यही हो। सबै तामाङहरू फ्रेस काउली, मैले हिजो बेलुका यसकै तरकारी खाएँ। भ्लग त अर्ग्यानिक भयो है। ल म सोचेको पनि थिएन साँच्ची म गाउँ आएर यस्तो भ्लग बनाउनु पाउँछु भन्ने चाहिँ। मलाई अझ पनि रिग्रेट के लागेको छ भन्दा हिजो मेरो काठमाडौँदेखि आएको आधी बाटो आएपछि मैले झरेपछि भ्लग बनाएको थिएँ, सबै डिलिट एक्सट्र्याक्ट भइसक्यो भने डिलिट गरेको शीतल भएर। यहाँ अगाडि आन्टीहरू हुनुहुन्छ, म त कोही चिन्दा पनि चिन्दिनँ। तामाङ तामाङ तामाङ। बाख्रा। घिसिङ मम अरे हो, घिसिङ टोल। अनि यहाँको चाहिँ घिसिङ टोल भनेपछि मैले यो टोलको चाहिँ कोही पनि बिहे गर्नु मिल्दैन है साथीहरू, यहाँ माथितिर मिल्दैन। घिसिङ टोल हो नि त, घिसिङ टोल बिहे गर्नु नमिल्ने त। मेरो दाजुभाइ, मेरो बाजे बोजू नमस्ते गरेको, फोन यस्तो राखेर नमस्ते गर्नुपर्छ नि त यहाँ त। अनि लसो लसो कहाँ काठमाडौँ जस्तो ह्यान्डसेक हो त आफन्तलाई, के काठमाडौँ भन्दा पनि क्या मोडर्न हो त अनि। लासो लासो गर्नुपर्छ। सुकुटी अब पाएको छ मासु ल्याम ल्याम हान्नुपर्छ। नमस्ते गरेर त दिन्छ त, नमस्ते नगर्नेलाई त। सानो झर्ना ऊ, हाम्रो बाख्राहरू तन्दुरुस्त छ। आमा, भिजिहाल्यो नि थुक्क। ओइ, डेटिङ चलिरहेको छ, ल खाऊ, खजुर खाऊ। यिनीहरूको भिडियोग्राफी रे। ल, बाटो बाटोमै भिड हुन्छ यसरी, भिडै छ तल। सिधै गयो भने पारिपट्टि घाम लागिसक्यो, वारिपट्टि चाहिँ घाम लागेको छैन। ल, हामी अघि आएको बाटो चाहिँ उता त्यताबाट आएको, यता मम्मी र आन्टी चाहिँ आउँदैछ। सबै ठिक छ कि, अलिकति टावर चाहिँ टिप्दैन, त्यति हो। भिडियो कहिले आउँछ मलाई पनि थाहा छैन, तर खिची चाहिँ राखौँ न। 5 वर्ष पछाडि आएको कि म गाउँ, 5 वर्ष गाउँ आएर फेरि गाउँदेखि म आज पूजामा हिँडेको। धर्म गर्नुमा इन्ट्रेस्ट राख्नुपर्छ नि त। अनि ठुली आमा घर पनि छ यता दुधपोखरीतिर, दुधपोखरी भन्छ होइन। पहिला चाहिँ दुधपोखरीमा चाहिँ दुधै बग्थ्यो अरे खोलामा भन्ने सुने हो। अनि एउटा कोहीको चुच्ची बुढी कि बौनी बुढी कि के भने हो, के अरे, के मिसाएको के के भन्ने सुनेको थियो। त्यहाँदेखि चाहिँ खोलै भयो कि पानी नै आएको भन्ने सुने हो। बाटोहरू यति पनि राम्रो है फेरि। पहिला त सिधै बाटो हुन्थ्यो क्या, एक दुई खुट्टा मात्रै यसरी। कति देखाएको कन्भर्स भने अब खुट्टामै त्यही छ त। पुरानै जुत्ता लगाएर आयो, जुत्ता किन्ने पनि टाइम भएन। कुकुर छ यहाँको, कुकुर चाहिँ फेरि साइको हुन्छ, कतिखेर के गर्छ। ल, यहाँपछि अब हाम्रो अर्को पाटा सुरु हुन्छ, अर्को टर्निङ। ल है, गाउँतिर गाउँतिर। मम्मीले ल घाँस ल्याउनु भयो। कुकुर मात्र राख्छ यसरी बाख्रा पाटी। म चाहिँ गुस्से कुकुर। घाँस पछाडि पो दौड्यो। अर्को पनि जोस्यो फेरि त्यहाँ। यसरी बारी बारीमा मजाले घर बनाएको हुन्छ। अनि बेला बेलामा गाडी आउँछ यहाँ। एकचोटि चुनाव जित्दा चाहिँ आएको थियो यो बाटो। त्यसपछि अब नेता जाँठाहरू के कुरा गरौँ म, होइन? हाम्रो गाउँको नेताले फेरि लगेर पनि बालै भएन नि, होइन? 2084मा स्वतन्त्र हान्नुपर्छ, ए अन्त स्वतन्त्र हान्नुपर्छ क्या हो? यही तरिका रोडको भए त उठ्नुपर्छ के हो चुनावमा? जानु सकिँदैन र, होइन? सकिन्छ कि सकिँदैन के? यो अनुहारले चुनाव जित्दैन होला गाउँमा। ऊ त्यो अघि त झन् गाउँै घिसिङ भोट आयो नि त्यहाँबाट। स्वतन्त्र पहिला एक दुईचोटि मिटिङ बस्नुपर्छ, होइन? अनि के रहेछ, कति खाँदो रहेछ यिनीहरूले? सुक्खा खानु भने यस्तो राम्रो छ बाटो। यहाँ अलिकति पिच गर्दा भन्दा पनि यो सुक्खै मात्र पारिदिए पनि कति सजिलो हुन्छ त। ल्याम ल्याम खानु मात्र खोजेको छ, होइन? खान्छ दुई पाथी, हग्छ तिन पाथी। अब के भन्नु? नेता यस्तो मन्त्री यस्तो यिनीहरू कुरा गरेर हुन्छ। म एकतिर कुरा गर्ने, उनीहरू के गर्ने, यसरी आफ्नै दुनियाँमा रमाउने बस्ने। बुढी खाइमुला, यहाँ आउँदा त मैले तामाङ अलिअलि बिर्सेँ, सबै सिकिसकेँ। चुग्याम खाइ त मुला, ङा सिक सिक थामुला। अलिअलि बिचबिचमा चाहिँ अड्किँदो रहेछ कि तामाङ बोल्दाखेरि। यहाँ यसो यसो, अनि फेरि गाह्रो भयो भने चाहिँ नेपालीमा हानिदिने। ऊ बाटो यस्तो आउँछ। आमाले खराब बाटो नहिँडे भनेर भनेको थियो। अब बाटो यस्तो आउँछ त मेरो के दोष त, होइन? खराब बाटो नहिँडे छोरा भनेर भनेको थियो आमाले। बाटो यस्तो छ, छोराको बाटै खराब छ त। यो छोराको चाहिँ के दोष, बाटै खराब। बाख्रा बिचरा आन्टीले हान्दैछ यार। बाख्रा आउनै खोज्दैन। बाख्रा किनेर ल्याएको थियो आमाले पूजाको लागि, 2500 2500 कति तिनीहरू कति कतिको ल्याएको थियो। त्यही हो। म चाहिँ आज अलिक गाह्रो भइरहेछ, बेल्टै कहाँ राखेँ राखेँ, अब हतारमा उठी हिँड्ने धर्म हुन्छ। बिहान बिहान बेल्ट नलाइकन हिँड्ने, पाइन्ट झरेको झन् ठुलो धर्म हुन्छ। धर्म हुन्छ, धर्म गर्नुपर्छ। ओम माने पेमा, ओम माने पेमा। आनन्दै के, केही गर्नै पनि परेन क्या, बाटै हिँडिराख्यो, त्यत्तिकै फ्रेस क्या। तर ओभरअल, इङ्ग्लिस त फेरि, तर ओभरअल बाटोको रेटिङ गर्नुपर्दाखेरि पहिलाभन्दा धेरै राम्रो। यत्तिको बाटो धेरै राम्रो, स्वर्ग हो है फेरि यहाँ हिँड्ने मान्छे भन्दा नि मेरै लागि। कस्तो हुन्थ्यो बाटो पहिला, कहाँ कहाँ भित्रभित्र छिरेर पर्थ्यो। खोलाको पानी यस्तै छ नानी, म चाहिँ छु ज्ञानी। खोलाको बगरमा ऊ माथि झर्ना यार, झर्ना त्यहाँबाट आउँछ झर्ना। खोलाको बगरमा ख्याल ठट्टा नगर न, जवानी बगाइदेला पानीले। तपाईँहरूलाई त जहाँ हिँडे पनि एउटै बाटो हिँडे जस्तो देख्ला, त्यही भएर म एकछिनपछि आउँछु है। एउटै छ बाटो नि, माथि माथि छ यार घर यार, आनन्द आउँछ नि त्यहाँ, केही चाहिँदैन परिवार, केही रिस राग घमण्ड केही छैन क्या गाउँतिर व्यक्तिहरू बिचरा। यता हाम्रो मम फुपू मोबाइल सोबाइल मतलब छैन, बत्ती सत्तीको नि मतलब, बत्ती त भर्खर आइपुग्यो हो। अनि भेडा बाख्रा चरायो, अनि चराएको अलिअलि खर्च हुन्छ, तिलहरी सुनहरू जोड्यो, केही छैन क्या त्यस्तो ठुलो यो गर्थ्यो केही छैन। उनीहरूको जीविकोपार्जन भयो मजाले, यताउता छोराछोरी पढाउनु पऱ्यो, अनि त्यो भयो ठिक्कको आनन्द, केही छैन क्या, रिस राग घमण्ड केही पनि छैन। यो जिन्दगी चाहिँ यो हो क्या। म आफै 2 दिन भयो नेट नचलाएको त यति खुसी छु। अनि काठमाडौँतिर अब भनौँ न, उतातिर हुँदा म उठ्थेँ कति 2 दिन बसौँ सुतेकै हुँदैन थियो। अनि यता 9 बजी सुतेर अनि 5 बजी उठेँ म आज। अनि मेरो कामै केही छैन, अलि यो खिच्यो एकछिनमै एडिट हुन्छ यो। तर अब नेट चाहिँ कहिले चल्छ थाहा छैन, त्यतिखेर अपलोड हुन्छ। अनि त्यो नेट चल्ने बेलामा अपलोड, त्यो कहाँ स्कुल डाँडामा चल्छ भन्ने थियो, कहाँ त्यहाँ पनि कहाँ गइराख्नु गयो। अनि एउटा बुक छ मसँग, त्यो बुकहरू पढ्यो अनि टाइम पास। अनि अब भोलिदेखि चाहिँ गाउँतिर काठमाडौँबाट पनि झर्नुहुन्छ नि त। अब हामी त यसपालि छिटै आयो। आयौँ भन्दा पनि मम्मी ड्याडीले जबरजस्ती अब म अलिक ढिलो आउँछु भनेको ल्याइदिनु भयो। मेरो पनि कामहरू सकिएको थिएन त्यता, अनि आइदिएँ। मम्मी ड्याडीको कुरा त मान्नु पऱ्यो नि त। असल छोरा हो नि म, हेर्दा फटाइ जस्तो देखे पनि होइन। अनि ऊ यसरी वेयारू रो ऊ खाल्चे होची भन्ने चाहिँ तामाङ भाषा हो नि यो चाहिँ। आरु आरु भन्दैछ पारिबाट आन्टीहरूले। ऊ माथि माथि छ। अनि आनन्दै छ क्या, केही पनि छैन। को के हो, कतिपयले के गरे के गरे भन्दैछ होला है। नेट पनि चलेको छैन। न नेट चल्छ, ब्यालेन्स हालेर डाटा तानेको गयो। अब वाइफाई त एक ठाउँ स्कुलमा छ भन्ने थियो। अब के चलाउनु जाडो हिउँसो लागिरहेको थियो हिजो त, क्या आनन्द थियो। आज स्वाट्ट आज क्लियर भएको छ। अहिले भरे फेरि ऊ त्यो बादलहरू नजिकै आउँछ क्या, नजिक नजिकै आउँछ। अनि त्यो कुराहरू छ। कस्तो मलाई त त्यही त भनेको, यहाँ हिजोतिर हिँडेर आएको भ्लगको चाहिँ याद आउँछ। अलिअलि क्लिप चाहिँ छ, त्यो अब म यहीतिर बिचतिर भयो भने हाल्छु, अथवा लास्टतिर हाल्छु, नत्र टिकटकमा मात्रै हाल्छु है। भ्लगै इन्कम्प्लिट भयो कि अब त्यो कुरा त कति गर्नु है। यस्तो चित्त दुखेको थियो, यस्तो चित्त दुखेको छ कसम। ऊ बाटो बाटो सबै अप्ठ्यारो त, ए सजिलो त कहाँ हुन्छ हिँड्न हो नि त। Difficult roads often leads to beautiful view भन्छ कि ब्युटिफुल डिरेक्सन भन्छ, फेरि बिर्सिसकेँ। Difficult roads often lead to destination, good destination कि के हो, मिलाएर बुझ्नु एकचोटि। क्योट्सहरू छ नेटमा सर्च गरेर हेर्नु नि। कहाँ मेरो अनुहार मात्रै हेरेर बसेँ, बिर्सेछ मैले। गोरु हो हो माले हो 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 दारे हो हो। घाम चाहिँ पारी लागेछ, पेटमा चाहिँ भोक लागेछ। खाना हिँड्नु भने चाहिँ यस्तो धर्म गर्ने मान्छे खालि उयो हिँडेको, तर त्यहाँ उयो त हान्नुपर्छ जस्तो छ। आइया, तर यहाँ गाह्रो हुने के मलाई। अब सबै तामाङ बोल्नुहुन्छ, म त तामाङ त टुप्पो टुप्पो मात्र हो नि, त्यसमा चाहिँ गाह्रो। ल हात दुख्यो है। ओम मणि पेमे हुम, ओम मणि पेमे हुम। झरना झरना झर्यो कल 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 कल, तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, मन भयो चञ्चल। ऊ मम्मी आउँदैछ है, मम्मी र पछाडि आन्टी। त्यही त भने पखराबाट त्यहाँ मैले खिचिसकेँ। चस्मा लगाएर त अनि मम्मी पो। किया रे जो भी तूने कैसे किया रे, जिया को मैं भी तूने कैसे दिखाए, समझ के भी तू ना मिले, सबै रोका मेरे खूबसूरत लागे। उयो हुन्छ नि त, के भन्छ, राइट क्या राइट, कपिराइट लाग्छ नि त। अनि यहाँ पनि दिएको बिर्सेछु। अपना बना ले पिया, अपना बना ले पिया, अपना बना ले पिया, भोक लाग्यो दुई कप चिया। आया। ए, जति हिँड्ने पनि गाउँहरू त देख्छ त, धेरै हिँडेको छैन के, धेरै हिँडेको छैन कि के हो यार। जति हिँड्ने पनि गाउँहरू देख्छु त म। उता अब पारी पुगेपछि घाम लाग्छ है, घाम आइसक्यो नि फेरि यहाँ त। ऊ 5 मिनट उता घाम लाग्छ, 5 मिनट यता लाग्दैन, भोक लाग्छ 5 मिनट यता। ओ my God, यस्तै छ, यस्तै छ चाल, यस्तै छ ढाल, यस्तै छ के के यस्तै छ। आइया दुख्यो हात, दाहिने हात दुख्छ नि, के गर्नु। खासै धेरै चल्नु बानी, धेरै खिच्ने बानी छैन। कालो कालो आउँछ होला है।
कालो भए पनि कालै छ, यतातिर घाम लागेको छैन नि त। अब आफै भिडियोग्राफर आफै फोटोग्राफर, अनि यस्तो।